अब अति भयो, अब म सहन सकिनँ, अब म पोल खोल्नेवाला छु। कसको पोल खुल्छ, कसको के हुँदैन, चाहे मेरो आफ्नै खुल्छ, मेरो खुलोस्, मलाई केही पनि ठुलो कुरो भएन। तर म अब कसैलाई छोड्नेवाला छैन, म कसैलाई बाँकी राख्नेवाला छैन, किनकि मेरो अति भएको छ, मेरो यहाँ हट भएको छ, यहाँ दिमाग तातिएर मुटु दुखेर मान्छेलाई भेटेर पिटम कि कुटम कि झैँ भएको छ। अब ओके, नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। अनि त्यसपछि आज घाम लागिरहेछ। घाम लागेको बेलामा म तपाईँलाई एउटा न्यानो न्यानो कुरा भन्न चाहन्छु। तपाईँलाई न्यानो न्यानो कुरा के भनेर भन्दाखेरि 14 गते, मङ्सिरको 14 गते मेघाको जन्मदिन थियो। जन्मदिनको लागि मलाई फोन आएको भनेर मैले भिडियो पनि हालेको थिएँ र उसले पनि हालेको रहेछ। अनि त्यसपछि त्यो भिडियो देखिसकेपछि त्यो भिडियोमा जस्तै उसको बर्थडे आइसकेपछि चाहिँ धेरैजनाले मलाई चाहिँ पर्सनली रूपमा चाहिँ एकजना हुनुहुन्छ, म तपाईँ एक दुई एकजना त उहाँ हुनुहुन्छ, उहाँको बारेमा त म हाल्छु हाल्छु एउटा भिडियो बनाएर होइन। यति नराम्रो, यति नराम्रो, यति नराम्रो भन्ने व्यक्ति मैले जिन्दगीमा पहिलोचोटि देखाएको छु। तपाईँको घर परिवार आफन्त पनि हुन्छन् होला, तपाईँले त्यो पनि याद गर्नु होला। उहाँको बारेमा म हाल्छु हाल्छु। अनि एक दुईजना हुनुहुन्छ, उहाँको बारेमा म सोच्दैछु, किनकि यतिसम्म छैन कि यहाँ पर्सनली रूपमा आएर उहाँहरूलाई यति समय रहेछ कि यति टाइम रहेछ कि होइन, पर्सनली रूपमा आएर म्यासेजमा आएर दोहोरो संवाद गर्ने चाहिँ समय उहाँलाई रहेछ होइन। एकदम फुर्सदिलो व्यक्ति हुनुहुँदो रहेछ। सो तपाईँहरूले पनि वेट गर्नु होला, तपाईँको बारेमा पनि म आउने छु, किनकि म धेरै चुप बसेँ, धेरै चुप बसेपछि सबैले मलाई हेपे के, ए यस्तो त यस्तो त फलानु उस्तो त यस्तो। म बोल्दा पनि ठिक भएन, नबोल्दा पनि ठिक भएन, के भयो, के गर्ने के त, यो पनि भयो होइन। अर्को कुरो भनेको जसले चाहिँ मलाई मैले भन्दैछु तपाईँले थाहा पाइसक्नुभयो होला तपाईँको बारेमा हो या कसको बारेमा हो भनेर, किनकि को हो व्यक्ति, मैले के गरिरहेको छु र कसले के गरिरहेको छु भन्ने त तपाईँलाई पनि थाहा होला। तपाईँले भिडियो हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गरिसकेपछि त्यति पनि पुग्दैन, त्यति नभएपछि आएर पर्सनल रूपमा म्यासेज गर्नुहुन्छ, त्यतिले पनि पुग्दैन, त्यसपछि दोहोरो संवादमा पुरा झगडा गर्नुहुन्छ होइन। तपाईँलाई त्यति समय छ, तपाईँले बुझिसक्नु भएको छ, तपाईँको बारेमा भनेको छु। यो लास्ट भिडियो रहनेछ, त्यसपछि म तपाईँको बारेमा यति यसरी आउनेछु, यसरी आउनेछु। यो लास्टै हो साँच्ची, यो लास्ट भिडियो। त्यसपछि म सम्पूर्ण पोल खोलेर आउनेवाला छु, पोल खोलेर आउनेवाला छु म, यो कुरो याद गर्नु होला है, साँच्चै अति भयो। अनि अर्को कुरो भनेको जन्मदिनको कुरा रह्यो। मेघाको जन्मदिन थियो, जन्मदिनमा भइसक्यो, जन्मदिनमा म सरिक हुनुपर्छ नै भन्ने पनि केही पनि थिएन र ऊ पनि मेरो जन्मदिनमा आएको थिएन र म पनि त्यहाँ गएर उसको जन्मदिन मनाउनलाई के के खाना नपाए जस्तो गरेर जानु पनि जरुरत थिएन, म गइनँ, त्यो आफ्नो ठाउँमा छ। र त्यति भइसके पनि भने त मैले ल ठिक छ, गाली गर्नुभएको छ, कराउनु भएको छ भने कराउनु न त नि, पर्सनल रूपमा आएर तपाईँलाई यति समय रहेछ भने यसरी के कराउनु भने, के को लागि, कसको लागि, किन, के को लागि? त्यति समय मान्छे मारेको जस्तो त लाग्दैन त मलाई त। यत्रो यो केस देखिराख्नु भएको छ बिचरा, एउटा नारीको जीवनमा, एउटा महिलाको जीवनमा कति ठुलो पीडा पर्दो रहेछ भन्ने कुरो देख्नुभयो। भर्खरै सिन्दुर पोतेमा रङ्गिएकी गिबिना मगर अहिले ल हेर्नु त उनको अवस्था, एक हप्ता पनि भएको छैन होला उनले विवाह बन्धनमा बाँधेको। आज आफ्नो आफ्नो प्राण प्यारी आमा र एउटा आफ्नो खम्बा, घरको एउटा माइती घरको खम्बा भाइलाई गुमाएकी छिन्। मान्छेमा धेरै पीडा हुन्छ नि, जिन्दगी के को लागि त, कसको लागि नराम्रो भन्ने, किन नराम्रो भन्ने? आज नराम्रो भनौँला, भोलि बिहान कठै मैले नराम्रो भनेको थिएँ यस्तो भएछ भनेर किन भन्ने भने क्या। जिन्दगी सबैको आफ्नो ठाउँमा छ, सबैको आफ्नो हिसाबले चलिरहेछ, चल्न दिनु, चल्न दिउँ। उहाँहरूले चलाइराख्नु भएको छ नि त आफ्नो जिन्दगी, कसरी चलाउने कसरी नचलाउने अथवा के गर्ने कसो गर्ने भन्ने कुरो। सो त्यही भएर कसैको लाइफमा इन्टरफियर गर्नुपर्ने जरुरत छैन। यति हो कि तपाईँले हाम्रो भिडियो माया गर्नुहुन्छ, हामीले तपाईँलाई माया गर्छौँ, यो हो सल्लाह सुझाव दिनु उपयुक्त हो, तर पर्सनल रूपमा आएर कराउनु एकदमै गलत हो। मैले यति मात्रै भने। र अर्को कुरो, म जन्मदिनमा गइनँ अरे के, जन्मदिनमा गइनँ, जन्मदिनमा नगएर के भयो त ल भन्नु न? नभएर उसको जन्मदिन मनाएन कि म नभएर उसले जन्मदिन नमनाइदिएको भए पनि ल म नभएर चाहिँ उसले चाहिँ जन्मदिन मनाइन भन्न हुन्थ्यो, उसले त मनायो नि त जन्मदिन होइन। अब यसमा मेरो केही गल्ती छैन नि। मैले भनेको थिएँ छोरी र तिमी छौ, जाऊ केक ल्याऊ, रमाइलो गर, जन्मदिन मनाऊ, जन्मदिनको शुभकामना एउटा भन्नुपर्ने, एउटा आशिष दिनुपर्ने, एउटा शुभकामना दिनुपर्ने सन्देश त मैले पक्कै पनि दिएको थिएँ। किनकि मैले त्यो शुभकामना सन्देशमा पनि ए फलानु ढिस्कानो भनेर गाली गरेर तछाड मछाड भनेर त मैले केही पनि भनेको थिइनँ। जस्ट एउटा राम्रोसँग मनाउनु, छोरीलाई छोरीसँग छौ, छोरीसँग भएपछि एउटा केक ल्याउनु छोरीको लागि भए पनि, अनि त्यसपछि दुईजना मिलेर मजाले जन्मदिन मनाउनु भनेर मैले भनेँ।
मैले गिफ्ट दिनु नदिनु मेरो आफ्नो ठाउँमा होला, गिफ्ट दिएँ नदिएँ के होला कसो होला, अनि त्यसपछि म जन्मदिनमा गइनँ नगइनँ, म नजानु, म जानुपर्ने चाहिँ किन त, ल भन्नु नि त, म जानुपर्ने चाहिँ किन? उसको जन्मदिनमा म जानुपर्ने, मेरो जन्मदिनमा ऊ आएन भने उसको जन्मदिनमा म जानुपर्ने चाहिँ किन? त्यो कुनै जरुरत देखिनँ मैले। त्यही भएर हरेक कुराहरू पर्सनली हुँदैनन् साथीहरू, होइन? कतिपय कुराहरू बाहिरी कुराहरू पनि हुन्छन्, ती कुरालाई बाहिरी रूपमा नै सोच्नु होला। हरेकलाई पर्सनली लिएर हरेकलाई पर्सनली हो यो कुरो, यो मलाई नै भन्न खोज्या, यो मेरो लागि नै हो, यो मैले नै गरेर भएको हो भन्ने कुरो चाहिँ प्लिज नगरिदिनु होला, होइन? अनि अर्को कुरो भनेको भन्दैछु त मैले, अब केही समयपछि तपाईँहरू आउँदै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, सँगै बसेको सँगै मिलेको भिडियो आउँदैछ, तपाईँले हेरिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ भन्दैछु। तपाईँहरूले यति भए पनि यिनीहरूको नाटक नौटङ्गी यो भन्नु जरुरत छैन क्या। तपाईँले हिजोसम्म हिमेश बोल्दै बोलेन, बोल्दै बोलेन, बोल्दै बोलेन भन्नुभयो, आज म बोलेँ, बढी बोलेँ। के बोलेँ त बढी म, ल भन्नु त, यो भन्नु, म के बोलेँ बढी त्यो पनि भन्नु होला। र अर्को कुरो भनेको मलाई कसैलाई होच्याउनु पनि छैन, मलाई कसैलाई गिराउनु पनि छैन, मलाई कसैलाई तल झार्नु पनि छैन। म आफै एक त व्यक्तिगत रूपमा त्यत्तिकै तल झरेको मान्छे र मैले झराएर कोही तल झर्नुहुन्छ भने उहाँ मभन्दा पनि तल्लो स्तरको हुनुहुन्छ भनेर बुझ्नु होला। त्यही भएर मैले कसैलाई झलाउन अथवा झराउन अथवा तल्लो स्तरमा राख्न अथवा मभन्दा कमजोर देखाउन मैले चाहिँ कुनै पनि कोसिस गरेको छैन। यो कुरो तपाईँले राम्रोसँग सोच्नुहोला। र अर्को कुरो भनेको जन्मदिनमा म नगएर जन्मदिन उनीहरूको नमनाए पनि उनीहरूको जन्मदिन मनाए, उनीहरूले राम्रोसँग आफ्नो हिसाबले सबै कुरो गरे, यसमा मेरो केही पनि दोष भएन। मैले आफ्नो तर्फबाट गर्नुपर्ने, आफ्नो तर्फबाट भन्नुपर्ने, आफ्नो तर्फबाट हुनुपर्ने सम्पूर्ण कुराहरू मैले गरेको थिएँ भने म सरिकै हुनुपर्थ्यो भन्ने थिएन है। किनकि स्पेसली रूपमा मलाई इन्भाइट भनेर चाहिँ आउनै पर्छ भन्ने थियो भनेपछि म नगई नहुने र तपाईँ नआएसम्म केक नकाटिने भन्ने केही पनि थिएन। त्यही भएर यो जन्मदिनमा गएन भनेर मलाई विभिन्न गाली गलौज गर्न बन्द गर्नुहोस्। मैले सम्पूर्ण कुराहरूको पोल खोल्नेवाला छु, कसले के गर्नुभएको छ, कसले के के भन्नुभएको छ। म अब चुप लागेर बस्दिनँ। म पनि अहिलेसम्म सोच्थेँ दोहोरो कुरामा नजाउँ, दोहोरो विवादमा नजाऊँ, भयो यताउता दुनियाँदारी यो नगरौँ, आनन्द तरिकाले आफ्नो हिसाबले काम गरौँ, कुराकानी गरौँ सबैसँग राम्रै हिसाबले, आफूले जे अरूले जे सोचे पनि आफ्नो तर्फबाट राम्रो सोचेर अगाडि बढौँ भन्ने मेरो सोच। तर म जति चुप लागेँ तपाईँले मलाई त्यति हेप्नुभयो, म जति चुप लागेँ त्यति मैले हेपाइ खाएँ। कसको लागि हेपाइ खानु? मैले त्यस्तो मान्छे मारेको त गल्ती गरेको छैन नि त, मलाई यस्तो हेपाइ खानुपर्ने जरुरत त छैन, छ त? ल ठिक छ, मैले मान्छे मारेको छु र मैले एकदम नहुनुपर्ने गलत गरेको छु भने ल जानुहोस्, मलाई सजाय दिनुहोस्, म कानुनको भोगी छु, सजायको भोगी छु, कानुनमा गएर म सजाय भोग्न तयार छु। जानुहोस् गएर कानुनमा भन्नुहोस्, कानुनले जे सजाय दिन्छ त्यो भोग्नलाई म तयार छु। अब यति भन्दा पनि भएन भने मैले गर्ने के त? मैले बोल्दा पनि ठिक छैन, न म चुप लागेर बसौँ, चुप लागेर बस्यो, यो बोल्दै बोलेन, यो गल्ती गरेर चुप लागेर बसेको छ भन्नुहुन्छ। बोल्यो, यो बढी बोल्यो अथवा नचाहिँदो बोल्यो अथवा चाहिँदो भन्दा बढी बोल्यो, गर्ने के त ल भन्नु नि त। त्यही भएर एकअर्कालाई एकअर्काको कुरा काटेर एकअर्काको कुरालाई विवादमा राखेर अगाडि नबढौँ। वास्तविकता यथार्थ कुरा सबै कुरा आउँछ। मैले भन्दैछु, अब अति भयो, अब म सहन सकिनँ, अब म पोल खोल्नेवाला छु। कसको पोल खुल्छ, कसको के हुँदैन, चाहे मेरो आफ्नै खुल्छ, मेरो खुलोस्, मलाई केही पनि ठुलो कुरो भएन। तर म अब कसैलाई छोड्नेवाला छैन, म कसैलाई बाँकी राख्नेवाला छैन, किनकि मेरो अति भएको छ, मेरो यहाँ हर्ट भएको छ, यहाँ दिमाग तातिएर मुटु दुखेर मान्छेलाई भेटेर पिटौँ कि कुटौँ कि झैँ भएको छ। अब के गरौँ, के गरौँ, कसो गरौँ, त्यो मलाई आफ्नो ठाउँमा थाहा छैन। ल सबैजनालाई thank you so much. सबैजनाको माया, साथ, सल्लाह र हौसला अनुसार नै म अगाडि बढिरहेको छु। मैले कुनै गलत त्यस्तो गरेको जस्तो लाग्दैन। तपाईँलाई त्यस्तो लाग्छ भने ठिक छ, मैले कुन सजाय भोग्नुपर्छ म भोग्नलाई तयार छु। र आजको दिनबाट तपाईँले नबुझिकन त्यत्तिकै कराउनु भएछ भने म एक्सनमा आउनेवाला छु, म त्यत्तिकै चुप लाएर बस्नेवाला छैन। यति भन्दै सबैजनालाई thank you so much. सबैजनाको राम्रो होस्, एकदम सेफ भएर बस्नुहोला, आफ्नो परिवार, आफ्नो साथीभाइसँग, इष्टमित्रसँग, र कसैलाई बोल्नुभन्दा अगाडि धेरै कुराहरू सोचेर बुझेर मात्रै बोल्नुहोला भन्दै आजको भिडियोबाट यति नै भन्न चाहन्छु। बाँकी हेर्दै गर्नुहोला Himesh Neupane Official YouTube channel. Thank you so much. नमस्ते सबैजनालाई, बाई बाई। अब म।